एउटा यस्तो गाउँ जहाँ लाग्छ हामी बादलमाथि छौँ। बिहानको सुनौलो घाम र हामी बादलमाथि। यो यात्रा केवल डाँडाको लागि होइन, यो यात्रा थियो केही समयको, जहाँ हामी दुईजना केवल प्रकृतिसँग थियौँ। यो हो मानुङको डाँडा। पोखरामा रहेको यस्तो ठाउँ जहाँ समय एकछिन रोकिन्छ, जहाँ बादल हाम्रै आँखा अगाडि नाच्छ। यो ठाउँलाई बादलमाथिको गाउँ पनि भन्न सकिन्छ। As we ride uphill, the city fades and calmness takes over. यो डाँडाबाट देखिएको view, it wasn't just beautiful. कहिलेकाहीँ जिन्दगीको मिनिङ पत्ता लगाउन एकअर्काको हात समाएर टाढा जानुपर्दछ। जब ऊ मेरो छेउमा हुन्छ, त्यो हावा अलिक बढी मिठो लाग्छ। That moment feels like everything was just perfect. अनि मनले भन्छ, यो यात्रा म बिर्सिन सक्दिनँ।
सो कस्तो लाग्यो त भिडियो गाइस? सो सोचिराख्नु भएको होला यहाँ कसरी पुग्न सकिन्छ र हामी चाहिँ कसरी पुग्यौँ। सो यहाँ पुग्न चाहिँ हाम्रो लागि एकदमै च्यालेन्जिङ थियो है। So it's me Ashish and welcome to my channel. So यहाँ पुग्न चाहिँ हामीलाई एकदमै गाह्रो भयो, किन भन्दाखेरि यो चाहिँ लगभग 160-70 किलोमिटर छ, प्लस 5-6 घन्टाको राइड। अब राइड गर्ने साथीहरूलाई चाहिँ सजिलै होला, तर यो मेरो फर्स्ट यत्रो लामो राइड हो है। सो एकदमै गाह्रो भयो है, गाह्रो भयो। त्यसमाथि अझ हामी निस्केको 1 बजेतिर के, किनभने त्यो दिन हाम्रो एनिभर्सरी थियो अनि बिहान मन्दिर जाँदा यता गर्दा उता गर्दा चाहिँ 1 नै बजिसक्यो। अब मेन टेन्सन भनेको चाहिँ हामी त्यहाँ कतिखेर पुग्ने त, लगभग 5-6 घन्टाको बाटो छ एन्ड एकदमै टेन्सन भइरहेको थियो राति चाहिँ नहोस् भनेर है, किनभने राति चाहिँ मलाई चलाउन चाहिँ एकदमै मन लाग्दैन। सो सकेसम्म चाहिँ हामी उज्यालोमै त्यहाँ पुग्न पाऊँ भन्ने सोचिरहेको थिएँ है। सो एउटा सान्त्वना चाहिँ के थियो भने म यहीँबाट पहिल्यै त्यहाँको रेस्टुरेन्टमा चाहिँ बुक गरेर गएको थिएँ। अब त्यहाँको रेस्टुरेन्ट चाहिँ हजुरहरूलाई पनि थाहा छ होला, अम्ब्रेला रेस्टुरेन्ट है। सो फर्स्टमै बुक गरेँ अनि यहाँबाट निस्केँ। केही साथीहरूलाई चाहिँ प्राइसको बारेमा नि बुझ्न मन छ होला। सो प्राइसको बारेमा पनि म भन्छु है त, रेस्टुरेन्टमा कति गयो अनि प्लस अब बाइकको तेल सेल गर्दाखेरि कति गयो त्यो पनि म अहिले अगाडि भिडियोमा भन्ने नै छु। बाटो चाहिँ मैले सोचेको भन्दा चाहिँ एकदमै बवाल छ है, एकदमै बवाल लाग्यो। सो यो नेपाल हो कि बाहिर हो छुट्याउनै गाह्रो भयो है मलाई चाहिँ। यस्तो खतरा बाटो त मैले अहिलेसम्म देखेको नै थिइनँ है। मैले त सोचे पनि थिइनँ कि पोखराको बाटो यस्तो हुन्छ भनेर। राइड गर्न पनि एकदमै मजा आयो अनि यो टाइम चाहिँ सही चुज गरेछ है मैले यो राइड गर्नको लागि चाहिँ। सो एकदमै खतरा बाटोले चाहिँ के पनि टेन्सन दिएन, तर एउटा चिजले चाहिँ एकदमै तनाव दियो, त्यो हो हाम्रो बम। यति लामो राइड गर्दाखेरि 1 घन्टा 1.5 घन्टामा चाहिँ बम पाकेर गाह्रो भएर हामी रोकी रोकी जानु परेको थियो। सो त्यो एउटा चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि म हजुरलाई के सजेस्ट गर्छु भन्दा चाहिँ यस्तोमा जाँदाखेरि चाहिँ एउटा सिट लिएर जानु होला। सो सिट भन्नाले बाइकमा एउटा सिट पाउँछ जुन चाहिँ सब कुसनहरू पाउँछ होइन, त्यो चाहिँ लिएरै जानु भन्छ है, नत्र चाहिँ एकदमै गाह्रो हुनेवाला छ। यो राइड चाहिँ एकदम रमाइलो पनि भएको छ होइन। I know यो सिजन त होइन, तर त्यहाँ गएकोमा मलाई कुनै पनि रिग्रेट छैन, किनभने it's worth it.
एकदम खतरा भ्यू होइन, बादल चाहिँ त्यति थिएन होइन, किनभने यो सिजन होइन, तर भ्यू चाहिँ एकदमै खतरा लाग्यो। र यसरी चाहिँ म नि हजुरहरूलाई जानु चाहिँ भन्छु है, कहिलेकाहीँ यस्तो बिदा सिदा लिएर होइन सब टेन्सन सेन्सन छोडेर यस्तो ठाउँमा चाहिँ जानै पर्छ है त। सो त्यसपछि अझ हामी अरू अरू ठाउँमा पनि गएको छौँ है, एकदम अनप्लान थियो यो। सो के कस्तो छ अनि बाटोको अवस्थाहरू के कस्तो छ त्यहाँ गएर हजुरहरूलाई थाहा त भइ नै हाल्छ। सो गाइस यो भिडियो चाहिँ पुरा हेर्नु होला है त। अनि यो भिडियोको सुरुवात चाहिँ म अब मेरो घरबाट सुरु गर्छु है त।
सबै कामपछि फाइनली हामी निस्किँदैछौँ। हाम्रो साथ आज KTM 250 ADB ले दिँदैछ। हामीले हाम्रो सामान पनि प्याक गरिसक्यौँ।
ओके गाइस, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। अलिकति ढिला चाहिँ भयो, तर हेरौँ कतिखेर पुगिन्छ।
यति राम्रो मौसम र आकाश पनि धेरै राम्रो देखिएको छ। केही दिनदेखि नालाको बाटो बन्द थियो, तर अहिले यहाँको बाटो बनिसकेको रहेछ।
अहिले चाहिँ करेन्ट अपडेट चाहिँ यस्तो छ है, माटो साटो राखेर जस सब बनाइसकेको छ होइन। सो ल यसरी चाहिँ जान सकिन्छ, अलिकति जामै हुन्छ है, जाम चाहिँ यतातिर। ल ठिक छ, यति भए पनि भएको छ है।
यति टाढा ट्राभल गर्न फ्युल पनि चाहिहाल्यो र हामीले फुल ट्याङ्की राख्यौँ जुन 1500 को भयो। र अब हेरौँ हामी कहाँसम्म पुग्छौँ।
आशिष कर्मचारी, भाइको नाम के हो? हिरेन। ए आशिष कर्मचारीमा आउँछ, ऊ यहाँ छ नाम हेर त। ल यसो सब्सक्राइब गर, तिमीहरूको पनि आउँछ, यहाँ खिचिरहेको छ है। ल है त, ल तिमीहरूले नि यसो गर्नु पऱ्यो नि है।
बाटोमा हामीले दुईजना भाइहरू पनि भेट्यौँ र भाइहरूसँग कुरा गर्दा पनि एकदमै खुसी लाग्यो। हजुरहरूले पनि मलाई वा मेरो बाइक देख्नुभयो भने मसँग कुरा गर्न सक्नुहुन्छ है। मलाई चाहिँ यसरी कुरा गर्दा एकदमै खुसी लाग्छ। आज आकाश पनि एकदमै राम्रो देखिरहेको छ र म त्यसमै हराइरहेको छु।
हामी चाहिँ यो अन्डरग्राउन्ड सुरुङ आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिएर पोखरा साइडतिर जान्छौँ।
यो ठाउँबाट स्वयम्भू, कालीमाटी र थानकोट छुट्टिन्छ र हामी थानकोट हुँदै पोखरा पुग्छौँ।
फ्लाइओभर त भन्दैन क्यारे, त्यही पनि है यो चाहिँ राम्रो छ जस्तो पुरा राउन्डवाला बनाइरहेको रहेछ। हामी चाहिँ फाइनली चन्द्रगिरी आइपुगेका छौँ होइन। अब यहाँबाट चाहिँ राइट लिएर जानुपर्ने हुन्छ। यहाँबाट माथि जानुभयो भने चाहिँ हजुर चन्द्रगिरी पुग्न सक्नुहुन्छ। अब हामी चाहिँ राइट लिएर जान्छौँ।
नेपालमा विकास त हुँदैछ, तर यसमा खुसी हुने कि दुखी, किनकि सुरु त भयो तर कहिले सकिन्छ थाहा छैन यो नेपालको स्थिति देखेर।
सो गाइस, हामीले चलाएको लगभग 2 घन्टा हुन लागिसक्यो। सो हामी चाहिँ अब पानी खान्छौँ अनि त्यसपछि फेरि ट्राभल चाहिँ कन्टिन्यू गर्छौँ है। सो अलिकति रेस्ट लिँदै जानुपर्छ।
फाइनली हामी थानकोटको चेकपोस्ट पनि आइपुग्यो।
सो हामी चाहिँ एकछिन रेस्ट लिन्छौँ है। एभ्री 2 घन्टाको राइडमा चाहिँ एकचोटि रेस्ट लिनुपर्छ, पानी खानुपर्छ है, डिहाइड्रेट हुन्छ नत्र। सो हाम्रो बाइक चाहिँ त्यहाँ बसिरहेछ अनि हामीले चाहिँ थानकोटको चेकपोस्ट पार गरेर यहाँ तल आएर बसिरहेछौँ है त। सो गाइस, हामी चाहिँ पानी खाएर चाहिँ यहाँबाट अझ जाँदैछौँ है त। अब निस्किसक्यौँ, 1:30 त यतै हुन थालिसक्यो। सो हामी चाहिँ बिस्तारै नै जान्छौँ है, धेरै रस गर्दैनौँ, रेस्ट गरी गरी जाने हो।
अलि तल पुगेपछि बाटोको निर्माण कार्य पनि हुँदै रहेछ।
सो गाइस, बाटो चाहिँ एकदमै बबाल भइसकेको रहेछ है यहाँको।
सो अस्ति नै चाहिँ एकदमै धुलै धुलै हुने बाटो अहिले हेर्न सक्नुहुन्छ, एकदम खतरा छ है।
यहाँको बाटो एक्सपेक्टेसन गरेको भन्दा चाहिँ एकदमै राम्रो भइसकेको रहेछ, तर यो त सुरुवात मात्र रहेछ। यो भन्दा राम्रो बाटो आउन त अझै बाँकी छ।
बाटो चाहिँ यो ठाउँबाट एकदमै बिग्रिएको रहेछ है त, त्यहाँसम्म चाहिँ एकदम मजाको रहेछ। यहाँबाट त ल सुरु भइगयो नि। चाहिँ अघि न पानी सानी खाएर हामीले लगभग 1 घन्टा जतिको राइड कम्प्लिट गरिसकेको छौँ।
हल्का बाटो बिग्रेको देखेर चाहिँ मैले मिसजज गरेछु, त्यसपछि चाहिँ फेरि पिच सुरु हुने रहेछ। अब एकछिन हामी फेरि रेस्ट गर्छौँ।
एकछिन राइडपछि यहाँ फेरि रोक्दैछौँ ठ्याक्कै 1 घन्टाको उमा, अनि यहाँ पानी खान बस्छौँ है एकछिन। एक एक घन्टामा यसो रेस्ट पनि लिनुपर्छ। यसको फेस हेर्न सक्छ, आधी सेतो आधी कालो भएको छ, सेम मेरो पनि त्यस्तै छ। हामी एकछिन यहाँ पानी खान फेरि कुर्यो है, अझ 1 घन्टा 1.5 घन्टापछि। यो ठाउँको नाम के रहेछ? त्यहाँ किन नत्र यहाँ सोध त।
यहाँसम्म पुग्दा हामी कालो मान्छे झनै कालो भयौँ, तर त्यहाँ पुग्ने जोस चाहिँ खत्रै थियो। बाटो पनि अलि अफरोड देखिरहेको थिएँ। केही छिनको अफरोडपछि हामी फेरि राम्रो बाटो आइपुग्यौँ।
सो गाइज, हाम्रो चाहिँ यो ब्याग अलिकति यहाँनिर छुएछ है, त्यही भएर यहाँ प्लास्टिक चाहिँ प्वाल परेछ। सो अलिकति मैले मिलाइदिएँ, मिलाउनु चाहिँ ब्याग छुएछ, त्यही भएर चाहिँ हामी एकछिन रोकेको है। सो फिक्स भयो।
ट्राभल गर्दा यस्तो सानतिनो प्रब्लम त आइ नै हाल्छ, तर यसलाई सल्भ गरेर मात्र अगाडि बढ्नुहोला, नत्र यसले धेरै ठुलो प्रब्लम क्रिएट गर्न सक्छ।
जस बाटो चाहिँ एकदमै ठिक छ, त्यस्तो नराम्रो छैन, काहीँ काहीँ चाहिँ बिग्राएर रहेछ, देखिराख्नुहुन्छ। आज मौसमले यस्तो साथ दिएको छ नि होइन, त्यस्तो पानी पर्ने त्यस्तो केही भएको छैन।
एकछिनको राइडपछि हामी फेरि रेस्ट गर्ने सोच्यौँ र कुनै होटेल छ कि खोज्न थाल्यौँ। हेर्दा हेर्दै रोड अगाडि एउटा होटेल देख्यौँ र हामी त्यहाँ बस्न गयौँ।
सो गाइस, हामी चाहिँ यहाँ एकछिन रोकेर रियल अनि चाउचाउ खाँदैछ है, किन बाइक ट्राभल गर्दा एकदम इम्पोर्टेन्ट छ, केही चाहिँ केही खानैपर्छ, नत्र एकदम गाह्रो हुन्छ। सो हामी चाहिँ यहाँ खाएर अनि त्यसपछि निस्किन्छ। अझ बाटो चाहिँ छ है 1-2 घन्टाको। हालत हेर्न सक्नुहुन्छ, गर्मीले एकदमै पसिनाहरू पनि चुहिरहेछ। सो ओके गाइस, हामीले चाहिँ चाउचाउ यसो रियल सियल खायो होइन, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। घाम चाहिँ एकदम खतरा लागिरहेछ, गर्मीले पसिना नि टप टप भइरहेछ। अब यहाँबाट सिधै नरोकी जानुपर्ने हुन्छ है त। सो हामीले चाहिँ यहाँनिर यही पसल हो, सो यहीँबाट अब हामी चाहिँ जानुपर्ने हुन्छ है त। ल धन्यवाद है त आन्टी। हस् हस्।
एकछिनको रेस्टपछि हामी हाम्रो जर्नीतिर फेरि लाग्यौँ। सायद लङ राइड गर्ने बानी नभएर पनि होला हामीलाई यति राइड गर्दा पनि गाह्रो भएको। जाँदा जाँदै बाटोको भ्यू पनि एकदमै राम्रो लागिरहेको थियो, तर खोलामा चाहिँ बाढी आइरहेको थियो। सायद 2-3 दिनदेखि परेको पानीले होला। बाटो चाहिँ ठाउँ ठाउँमा बनिरहेको रहेछ। एकछिनमा हामी राम्रो बाटो पनि आइपुग्यौँ।
यस्तो खतरा भ्यूमा यसो राइड गर्न चाहिँ डेन्जर मजा आउने हो क्या।
हामी मनोकामना पनि आइपुग्यौँ र हामी प्रार्थना गर्छौँ मनोकामना माईले सबैको रक्षा गरून्।
छम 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 सो गाइज, हामी एकछिन यहाँ रेस्ट गर्न बस्यौँ होइन, धेरै चलाउँदा चलाउँदा पनि गाह्रो हुने रहेछ। सो मेरो गोप्रोको ब्याट्री पनि सक्यो, सो म त्यो चेन्ज गर्छु है। अब यहाँ बिच बाटोमा बसिरहेको छु है, बाटो चाहिँ एकदम खतरा रहेछ यो साइडमा पनि रहेछ है।
एकदम खतरा छैन है?
छैन? मन परेन?
मन परेन।
गाह्रो भयो अरे चलाउँदा चलाउँदै। सो ल म ब्याट्री चेन्ज गरेर फेरि भेट्छु। सो गाइज, हामी चाहिँ यहाँ आइपुग्यो। अब यो ठाउँबाट चाहिँ सबै ठाउँ छुट्टिन्छ है त।
यहाँबाट बाटो चाहिँ छुट्टिन्छ, एउटा चाहिँ चितवनतिर जान्छ भने अर्को पोखरा, र हामी पोखरातिर जान्छौँ। जाँदा जाँदै हामी यति टाढा आइपुग्यौँ। यहाँबाट हाम्रो सिमाना क्षेत्र पनि छुट्टिन्छ र अब हामी पोखरामा छिर्दैछौँ।
जाउँ है त।
अब हामी पोखराको चेकिङ पोस्ट पनि पुग्यौँ। लाइसेन्स बिल बुक हो कि भनेर चाहिँ मैले देखाउन खोजेँ, तर यहाँ चाहिँ ब्यागको चेकिङ भइरहेको रहेछ। हाम्रो यत्रो ब्याग कसरी खोल्ने होला त भन्ने सोचमा थियौँ।
छैन सर, हामी त यसो होइन जानु।
धन्न सरहरूले ब्याग खोल्नु भएन र हामीलाई जानु भन्नुभयो, नत्र यति ब्याग खोल्नलाई नै हामीलाई धेरै टाइम लाग्थ्यो।
सो गाइज, ट्राफिक सर चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ है। अब खासै ल्याएको त के पनि छैन, हामीले खोलेर बस्नुपर्छ पुरै। अब हामी टुरमा निस्किया मान्छे होइन, अब के ल्याउनु र। ओके गाइज, सो ऐना पहारा भन्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन। खतरा बनाएको छ, झर्ना पनि दामी देखियो है।
हामी ऐना पहाडी पनि आइपुगेछौँ, तर आज हामीसँग टाइम छैन, त्यसैले हामी कि भोलि कि पर्सि चाहिँ यहाँ अवश्य आउँछौँ।
यहाँबाट चाहिँ ओहो बबाल बाटो बनाएको रहेछ है, बाटो हेर्न सक्नुहुन्छ। ओ my God, विदेशमा आएको हो कि क्या हो हामी त?
बाटो त एकदमै दामी लाग्यो मलाई, सोचेको पनि थिएन पोखराको बाटो यस्तो दामी हुन्छ भनेर।
यहाँबाट त के हो बाटो त?
बाटो एकदमै खतरा लाग्यो मलाई, यति दामी कि म बाटो मात्र हेरिरहेँ। पोखरा जाने बाटो यति दामी भइसक्यो भनेर सोचेको पनि थिएन। बाटो त एकदमै खतरा रहेछ, तर सँगसँगै डेन्जर पनि, किनभने त्यहाँ स्पिड चेकिङ गरिराख्नु भएको रहेछ र धन्न म आएको बेला ट्राफिक सरहरू बिजी हुनुहुन्थ्यो।
सो गाइज, बाटो त एकदमै बबाल लाग्यो होइन, पोखरा हो कि बाहिर नै छुटाउन नसक्ने यार, तर एकदम दामी, एकदम खतरा। भिडियो हेर्नु होला अनि हेरेर चाहिँ सब्सक्राइब गर्नु होला त गाइज।
हामी माथि नदी पुल पनि आइपुग्यौँ र यो पुलबाट क्लियरली देख्न सकिन्छ हाम्रो गन्तव्य मानुङकोट डाँडा। बाटो त यही नै थियो, तर त्यहाँ कुनै बोर्ड पनि थिएन, त्यही भएर हामी कन्फ्युज भयौँ र अझ माथि हेर्दै गयौँ।
भाइ, यो मानुङ डाँडा कता हो थाहा छ? उताबाट हो? कहाँ मानुङ डाँडा कहाँबाट जाने?
यता जाने, अनि दुईटा बाटो छ, माथि जाने चापाघाटमा, अनि माथि जाने।
भनेपछि यता अलिकति रङ भएन?
यता होइन, उता।
ए, त्यस्तै लागेको थियो मलाई। ल ल ल, धन्यवाद है त। यस, युट्युब हेर्छौ?
च्यानलको नाम भन्नु त?
आशिष कर्मचार्य। यहाँ छ, यहाँ छ है, चेक गर है त, तिम्रो पनि आउँछ।
आशिष।
आशिष कर्मचार्य है। ल धन्यवाद। त्यही जस्तो लागेको थियो मलाई, त्यो छ्वाट्ट छिराएको थियो नि, हो कि होइन? फेरि भोटै रहेछ।
हामी केही टाइम फेरि फर्कनु पर्यो। बाटो चाहिँ यही नै थियो जहाँ हामी कन्फ्युज भएको थियौँ। जति जति हामी माथि जाँदै थियौँ त्यति त्यति मलाई मनमा आनन्द आइरहेको थियो।
सो फाइनली गाइज हामी आइपुग्यौँ रुममा। लगभग हामीले चाहिँ 5 घन्टा राइड गऱ्यौँ, 5 घन्टा है। सो बल्ल यहाँ पुगेका छौँ। अब एकछिन यसो बाहिरतिर घुम्छौँ। 6 बजे नि यस्तो घाम लागिरहेछ है यहाँ चाहिँ, यस वेदर फ्रेस छ। अब चाहिँ हामी एकछिन यसो मुखसुख धोएर अब फ्रेस भएर एकछिन माथितिर जान्छौँ है त, के कस्तो छ हेरौँला। ल हामी हिँड्दैछौँ मानुङकोटको बाटोमा। सूर्य चाहिँ डुब्न लागिसक्यो अनि डुबिसक्यो हेर्न सक्नुहुन्छ, तर सिन चाहिँ एकदमै बवाल आएको छ है। यता हेर्नु भने अब माथिबाट हेर्न जाँदैछौँ। सो हेरौँ कस्तो देखिन्छ। 7 बजिसक्यो, अलि अँध्यारो अँध्यारो त हुन लागिरहेको छ होइन। ल जाउँ गाइस जाउँ। यो चाहिँ हो मानुङकोटको बाटो। जाउँ त। खतरा आइरहेछ। यता हेर त, यता हेर त। ठिक छ। हामीले बुक गरेको ठाउँ चाहिँ यो अम्ब्रेला रेस्टो हो होइन। अब बस्ने चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ छ। अनि खाना खाने चाहिँ यहाँ रहेछ है। मैले चाहिँ पहिला यहाँ भन्न ठानेको, यो चाहिँ जस्ट रेस्टो मात्र रहेछ। अब एकचोटि उता भ्यू देख्ने ठाउँमा गएर पनि एकचोटि हेर्छौँ है त। हेर त, तिमी देखिरहन्छ नि यहाँ, साउन्ड आउँदैन यसमा। ए ठिक छ ठिक छ। फाइनली होइन हामी चाहिँ यहाँ छौँ। आजको दिन पनि सकिसक्यो। अनि माथिको भिडियो अलिअलि राखेको छु, सो चेकआउट गर्नुहोला। अनि त्यसपछि चाहिँ अब खाना खान जानुपर्ने छ, म अलिकति देखाइहाल्छु हजुरहरूलाई होइन। अनि यहाँ आएर हामी रेस्ट गर्दैछौँ होइन त। सो कस्तो भयो ल भन्छ त?
रमाइलो छ
है।
राम्रो छ। भोलि आज बेलुकाको नाइट भ्यू त राम्रो लाग्यो, अब भोलि बिहान पनि फेरि हेर्नुपर्छ।
राम्रो छ। जस्ट अब हाम्रो बनेपाबाट भएर चाहिँ अलिकति टाढा भयो होइन, लगभग त 5 घन्टा राइड त भयो नै होला हाम्रो बस्दै आउँदा पनि। सो अब खाना खाने बेला चाहिँ म खिच्छु है त एकचोटि। अहिले चाहिँ अब अँध्यारो भइसकेको छ, हामी चाहिँ अब खाना खान जाँदैछौँ। भूत आयो भूत। ल अब चाहिँ हामी माथि जान्छौँ, अनि त्यसपछि हेरौँ है त के कस्तो हुँदो रहेछ। म सब रिभ्यू दिन्छु है, खाना कस्तो छ के छ। रुमको त मैले देखाइसकेँ, अझ डिटेलमा भोलि देखाउँछु, अहिले अँध्यारो भएको भएर होइन।
फाइनली खाना पनि आइसकेको छ र हामी खाना खाएर अब रुमतिर लाग्छौँ। आजको जर्नी धेरै नै लामो थियो।
ल गाइस, खानासाना खाएर आयो। खाना चाहिँ अलिकति मिठो थियो होइन, तर अलिकति लेट सर्भ भयो, तर ठिकै छ, मिठो चाहिँ मिठो थियो। अनि अब चाहिँ बेडमा आइसक्यो। अब अलिकति गाह्रो भएको जस्तो भयो 5 आवर्स राइड गरेर। सो भोलि बिहान कस्तो हुन्छ त्यो म देखाइहाल्छु। आजको लागि चाहिँ गुड नाइट है त guys, bye bye. So hello and good morning from Manungkot है त। अब हामी चाहिँ बिहान उठेर यता आउँदैछौँ। अब हेरौँ कस्तो छ यहाँको भ्यू चाहिँ, किनभने अहिले सिजन त होइन, त्यही पनि मी एन्ड my wife चाहिँ उता जाँदैछौँ होइन, उनी राम्री भएर आएको छ। सो माथि गएर हेरौँ है त के कस्तो रहेछ।
Welcome to Manungkot. अहिले हामी मानुङकोटमा छौँ।
हामी चाहिँ ल मानुङकोटको टपमा छौँ, तर सोचे जस्तो त छैन होइन, तर केही छैन, एउटा दुइटा बादल चाहिँ छ, अरू सबै कहाँ गायब भयो कहाँ गायब भयो है त।
त्यति बादल त थिएन, तर एकदमै राम्रो भ्यू देखिरहेको थियो। हेर्दाखेरि हामीले सोचेको जस्तो चाहिँ भएन जस्तो लागिरहेको थियो, तर बादलहरू बिस्तारै त्यहाँको सहर ढाक्दै थिए। लाग्दै थियो बादलहरू चलिरहेको छ। It's like a moving clouds. यो हो हामी। आकाशबाट निस्किएको यो रेस यस्तो लाग्छ कि स्वयं भगवानले नै हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
ल गाइस, आज चाहिँ होइन म चाहिँ हावामा उडिरहेको छु है, किनभने आज हेर्नुहोस् बादल मेरो तल छ। अनि छ नि आज एउटा गीत चाहिँ यो मुमेन्टमा एकदम सुट गरिरहेको छ। के अरे?
आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे।
आसमान नीचे, मैं आगे जमाना है पीछे।
यस्तो राम्रो भ्यू सायद म यो लाइफमा कहिले बिर्सिन सक्दिनँ। मैले यही भूमिबाटै स्वर्ग देखिरहेको जस्तो लागिरहेको छ। यस्तो दामी भ्यू र मैले सबभन्दा मन पराउने मेरो साथी मसँग। लाग्छ कि म सपना देख्दैछु।
भिडियो खिच्न त मिल्छ नि है दाइ?
ए मिल्छ मिल्छ।
यसो टक्क। दाइको नाम पनि भनिदिनु न त एकचोटि
ए मेरो नाम शैलेश, नमस्ते है।
है। अब ल यहाँ भिजिट गर्ने सबैले।
यहाँ अम्ब्रेला रेस्टुरेन्टको सञ्चालक। अहिले खास मनसुनमा पनि घुम्न आउन रमाइलो छ यो ठाउँलाई, आइदिनु होला सबैजना। खास स्पेसल्ली यहाँ चाहिँ दसैँ तिहारको बिचमा हो, घुम्न आउनको लागि एकदम रमाइलो।
ल यहाँ आउनु सक्नुहुन्छ है, एकदम रमाइलो लाग्यो। दाइ पनि रमाइलो हुनुहुँदो रहेछ यहाँको है। अब अहिले चाहिँ ठिक छ भ्यू, अब त्यस्तो बादल चाहिँ छैन, तर भ्यू चाहिँ धेरै राम्रै छ यहाँनिर, आउनु सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी जान्छौँ पोखरा, एकचोटि घुम्छौँ, अनि त्यहाँबाट चाहिँ बन्दीपुरतिर जान्छौँ होला। सो यहाँ बिल सिल क्लियर गर्नु।
हाम्रो यो भिडियो त यहीँ सकिसकेको छ, तर जर्नी चाहिँ सकेको छैन। हजुरहरूलाई अझ धेरै कुरा देखाउनु र भन्नु छ। अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। आजको लागि चाहिँ म यहीँ बिदा लिन्छु।